दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। 84 करोडको रेल आइपुग्यो, सञ्चालनको टुङ्गो छैन भन्ने हेडलाइन छ, हामी भित्र पुग्छौँ। दर्शक महानुभावहरू, 2 असोज जनकपुर धाम शुक्रबार बिहान ठूलो भिड जम्मा भइसकेको थियो। रेलको हर्न बजेको आवाज सुन्नासाथ सबै रमाउन थाले। मोबाइल निकालेर अगाडि तेर्सिए। भिड यति ठूलो थियो कि रेल आउँदा लिकमा जम्मा भएकाहरूलाई हटाउन प्रहरीलाई हम्मे हम्मे पर्यो। जब रेल आयो सबैले हुटिङ गरे। रेलमा लेखिएको छ नेपाल रेलवे। नेपालको आफ्नै रेल चलाउने योजनाअनुसार रेल विभागले कोकन रेलवे कर्पोरेसन लिमिटेडसँग G2G सरकार टु सरकार मार्फत 10 मे 2019 मा रेल खरिद सम्बन्धी सम्झौता गरेको थियो। भारत सरकारको मातहतमा रहेको कोकनसँग यो रेल भन्सार शुल्क बाहेक झन्डै 84 करोड 83 करोड 93 लाख 60 हजारमा किनिएको हो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईका अनुसार 1600 एचपी डेमु रेल दुईवटा नेपाल आइपुगेका छन्। रेलको अगाडि र पछाडि दुईवटा इन्जिन छन्। एउटा रेलमा 5वटा डिब्बा छन्। एउटा ड्राइभिङ पावर कार, एउटा ड्राइभिङ ट्रेलर कार, दुईवटा जेनरल ट्रेलर कार र एउटा एसी ट्रेलर कार छ। एउटा ट्रेन सेटले एक पटकमा करिब 1300 यात्रु बोक्छ भने प्रति घण्टा 110 किलोमिटर कुद्छ। रेल प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाम आइपुगेसँगै कोकन रेलवे कर्पोरेसन लिमिटेडका मेकानिकल इन चिफ दीपक त्रिपाठीले नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक भट्टराईलाई दुवै रेल सेट हस्तान्तरण गरेको पत्र बुझाएका छन्। रेललाई शुक्रबार जनकपुर धाममै राखिएको छ। रातभर दुवै रेलको परीक्षण गर्ने र शनिबार भारतको जयनगर पठाउने योजना छ। यसको मतलब आज भारतको जयनगर पठाउने योजना छ। दुवै रेललाई सञ्चालनमा नल्याउँदासम्म जयनगरको नेपाल प्लेटफर्ममा पार्किङ गरी राखिनेछ। सञ्चालनको टुङ्गो छैन। यो रेल भारतको जयनगरदेखि नेपालको जनकपुर, सीतापुर, भङ्गाहा हुँदै बर्दिवाससम्म सञ्चालन गर्न किनिएको हो। तर हाल जनकपुरदेखि जयनगरसम्म मात्र लिक निर्माण भएको छ। अन्य भागको काम भइरहेको छ। त्यसैले पहिलो चरणमा भारतको जयनगरदेखि जनकपुरको कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालन हुनेछ। पुरा गतिमा चलाउने हो भने यो 19 मिनटको दूरी हो। तर यात्रुवाहक भएकाले यो रेल विभिन्न स्टेसनमा रोकिँदै ढिलो चल्नेछ। रेल त झन्डै 1 अर्ब लगानी गरेर किनियो, तर कहिलेबाट चल्छ त यसको टुङ्गो लागिसकेको छैन। रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक भट्टराईले अनलाइन खबरसँग भने कोभिडले समस्या भएन भने 1-1.5 महिनामा सञ्चालनमा ल्याउँछौँ। भट्टराईका अनुसार नियमित सञ्चालनका लागि प्राविधिक जनशक्ति छैन। यो उपलब्ध गराउन भारत सरकारलाई अनुरोध गरिएको छ। भारत सरकारसँग केही सम्झौता हुन बाँकी छ। महाप्रबन्धक भट्टराईले भने हामी अन्तिम चरणको छलफलमा छौँ। कुन मोडालिटीमा चलाउने, कति कर्मचारी दिने, खर्च कसरी व्यवस्थापन गर्ने भनेर उहाँहरूको प्रस्ताव केही दिनमा आउँछ। त्यसो त रेलवे सञ्चालनका लागि कानुन पनि छैन। तत्काल कानुन बनाउन सङ्घीय संसद पनि छैन। तर ऐन पास नहुँदासम्म कुर्न नसक्ने भएकोले अध्यादेश ल्याएर भए पनि चाँडै रेल चलाउने योजना रहेको रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले जानकारी दिए। प्रदेश सरकारलाई खबर नै भएन। रेल हस्तान्तरण कार्यक्रममा रेलवे विभागका महाप्रबन्धकदेखि महानिर्देशक, निर्देशकहरू जनकपुरमा उपस्थित भए। प्रमुख अतिथि थिए धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराई। तर कार्यक्रममा प्रदेश सरकारका प्रतिनिधिहरू देखिएनन्। प्रदेशको राजधानीमै रेल आएर पनि प्रदेश सरकारलाई कुनै जानकारी नदिएको प्रदेश सरकारले बताएको छ। प्रदेश सरकारले यसलाई सङ्घीयता विरोधी क्रियाकलापको संज्ञा दिएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले अनलाइन खबरसँग भने यही जनकपुर धामभित्रै प्रदेशको राजधानी पनि छ। यहाँ प्रदेशका मुख्यमन्त्री छन्, मन्त्रीहरू छन्, तर कसैलाई जानकारी दिएन। यो सङ्घीयता विरोधी मानसिकता बाहेक केही पनि होइन। सिंहदरबारले प्रदेशमा पनि सरकार छ भन्ने बुझ्न जरुरी रहेको मुख्यमन्त्री राउतले बताएका छन्। सङ्घीय सरकारले प्रदेशसँग समन्वयन गर्न नचाहेको यसबाट पुष्टि भएको उनले बताए। प्रदेश सरकारले अस्तित्वलाई स्वीकार नगर्ने जुन मानसिकता छ त्यही मानसिकताले हामीसँग समन्वयन र सहकार्य गरिरहेका छैनन्, राउतले भने। दर्शक महानुभावहरू, हामी यो खबर अनलाइन खबरबाट साभार गरेका हौँ। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि दाब्नुहोला।